हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ आदरणीय दिजु यमु शर्मा सुब्बाज्यू। त्यसै गरी आदरणीय प्रमुख अतिथिज्यू, जसले धेरै माया गरेर हाम्रो संस्थालाई सहयोग गर्नुपर्छ भन्दै आउनुभएको छ नारायण शर्मा पौडेलज्यू। त्यसै गरी विशिष्ट अतिथि आदरणीय दिजु भरतपुर महानगरपालिकाकी उपमेयर र यस संस्थालाई निरन्तर सहयोग गर्दै आउनुहुने हाम्रो अभिभावक आदरणीय दिजु पार्वती शाह ठकुरीज्यू। त्यसै गरी यस मञ्जुश्री असहाय संरक्षण केन्द्रको संस्थापक अध्यक्ष र हिंसा प्रभावित महिला तथा बालबालिकाको आमा मन्जु खाँडको नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त तपाईँहरूलाई नमस्कार गरेँ र म आदरणीय दिदीलाई नै विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो मेची महाकाली बुहारी ग्याङ, जसले हाम्रा महिला दिदीबहिनीहरू मिलेर यस्ता असहाय बालबालिकाको लागि केही गर्नुपर्छ भनेर उहाँहरूले एउटा सामाजिक सञ्जाल मार्फत एउटा यस्तो बुहारी ग्याङको एउटा गठन गर्नुभएको थियो र त्यो गठनबाट मैले धेरै कुरा देखिरहेको थिएँ। सामाजिक सञ्जाल मार्फत उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको देख्दै गर्दा मैले दिदीसँग, एमु दिदीसँग म सामाजिक सञ्जाल मार्फत हामी भेटघाट भयो।
यो व्यस्त कार्यतालिकाको बिचमा पनि म ती बच्चाहरूलाई एकचोटि भेट्छु र मञ्जुश्री जसले ती बच्चाहरूको यत्रो अभिभार उठाउनु भएको छ त्यसलाई एकचोटि सल्युट गर्छु र सम्मान गर्छु र चाहिँ के सकिन्छ सहयोग गर्छु भन्ने हिसाबले उहाँले यो समय म्यानेज गर्नुभएको हो। म यहाँ उपस्थित सबैलाई एउटा जानकारी गराउन चाहन्छु, यो आज भाउजूले जे जति सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ त्यो उहाँको नितान्त व्यक्तिगत हो। यसमा बुहारी ग्याङको अध्यक्ष हो उहाँ। उहाँले अरू चाहिँ कुराहरूमा जस्तो हिजो झापामा चाहिँ अस्ति झापामा यस्तै प्रकृतिको एउटा प्रोग्राम थियो, त्यसमा सामाजिक सञ्जाल मार्फत जोडिएका अरू दिदीबहिनीहरूको पनि सहयोग थियो, लगानी थियो। यस कार्यक्रममा विशुद्ध चाहिँ यमन भाउजूको व्यक्तिगत चाहिँ पैसा र जति सहयोग हुन्छ त्यो व्यक्तिगत नै हो, उहाँको व्यक्तिगत कार्यक्रम भएको कारणले अब त्यसमा अध्यक्ष मेची महाकाली ग्याङ भए पनि गीतकार र समाजसेवी यमु शर्मा भनेर राखेको यहाँहरूले देख्नुभएको छ।
अनाथ भनेर घृणा नगर, असै अनाथ भनेर घृणा नगर, हामी पनि बन्न सक्छौँ, हामी पनि बन्न सक्छौँ डाक्टर इन्जिनियर। बाबा मेरो बित्नु भयो, आमा मेरो सुस्थ, अरूको घरमा बसी काम गरे दिन रात गनेर, सधैँ गाली गरी पीडा कस्तो भयो मेरो जीवन, रुँदै रुँदै बिते मेरा रात दिन। सबैले पाउने रहेछ नि भाग्यमा लेखेको, बाबा आमा भन्न पाइन बाहिर देखेको, पेटभरि खान पाइन रुँदै रुँदै स्कुल गए, जन्म नदिने कर्म दिने मञ्जुश्री आमा, तिमीलाई लाखौँ लाखौँ धन्यवाद छ। आमा पनि सदा दियो जुनी जुनी सम्झिने गरी, यी हाम्री देवी आमालाई भगवानले रक्षा गरून्।
हामी चितवनबाट जम्मा भएका बुहारी ग्याङका बुहारी नानीहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। गर्नुभएको दुःख सङ्घर्ष डेरादेखि लिएर घर, अहिले घरसम्म आइपुग्दाखेरि कति सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा हामीले आफ्नै आँखा अगाडि देखेका छौँ। कतिपय कार्यक्रमहरूमा उहाँसँगै सहकार्य गरेका छौँ। अब दिदीबहिनीहरूलाई आपद विपद पर्दाखेरि अन्यायमा पर्नुभएका दिदीबहिनीहरूको लागि घरबाट विचलित हुनुभएका छोराछोरी, दिदीबहिनी, असहायहरूका लागि पूर्व मेचीदेखि महाकालीसम्म न्यायको ढोका ढकढकाउँदै मन्जु बहिनी धेरै दौडिनु भएको हाम्रै आँखाले देखेका छौँ। बुहारी ग्याङको तर्फबाट बोल्नु पर्दाखेरि हाम्रो यो बुहारी ग्याङ चाहिँ बिल्कुल मनोरञ्जन र साथ सहयोगकै लागि स्थापित भएको यो ग्याङ हो। यहाँको एडमिन हुनुहुन्छ यमु शर्मा सुब्बाज्यू र त्यसै गरी कमला हुनुहुन्छ, डिम्पल रानी भन्ने हुनुहुन्छ। उहाँको नाम मैले त्यति साह्रो गरेको छैन। मलाई जोड्ने चाहिँ पुष्पावली लामिछाने हुनुहुन्छ। उहाँ बहिनीले मलाई त्यस बुहारी ग्याङमा जोइन गर्नुभएको थियो। यसो हेरेँ, रमाइलो लाग्यो। जम्मैले आफ्नो मनका भावनाहरू, कुण्ठित भएका कुराहरू त्यसमा जो कोहीले हेर्न पनि नपाउने, कसैले म सेयर गरेर अर्कोलाई देखाउँछु भन्दा पनि त्यो सदस्य नभइसकेकोले त्यो देख्नु हुँदो रहेनछ, त्यो पनि मैले विचार गरेँ। त्यस्तो रमाइलो त्यो सामाजिक सञ्जाल मार्फत पहिले हामी घरभित्र मात्र सीमित थियौँ, त्यसपछि टोल, समाज, समूह, जिल्ला, देश हुँदै अहिले विश्व नै एउटा हत्केलामा आइपुगेको अनुभव गरेका छौँ। यमु शर्माज्यू अस्ति भर्खरै मात्र वासिङटन डिसी निवासी हुनुहुन्छ अमेरिकाको। अस्ति भर्खरै उहीँ हुनुहुन्थ्यो। लाइभबाट धेरै कुराहरू हाम्रो चितवनमा कहिले आउँदै हुनुहुन्छ भन्दा 12 गते राख्नुभएको थियो। म पनि काठमाडौँ थिएँ, हिजो मात्रै आएको, यही 12 गते भनेर दौडेर आएँ, किनभने यो मौका मैले गुमाउनु हुन्न। सामाजिक कार्यमा रुचि भएको मान्छे भएको भएर मलाई अब भोलि आएर अर्थ छैन, त्यही भएर म हिजै आएँ। अनि त्यसपछि यो कार्यक्रम मैले छोड्नुहुन्न भन्ने कुरा मलाई एकदमै कौतूहलता भएको थियो। बुहारीहरू जति छौँ आज त्यो ग्याङमा जोडिएका बुहारीहरू जति छौँ यहाँ आउनु भएको छ। चितवनको बुहारीहरूसँग साक्षात्कार गर्ने अवसर पनि मिलेको छ। उमा बानिया हुनुहुन्छ, उहाँ पनि साह्रै एकपल्ट उहाँले पनि धेरै दिदीबहिनीहरू जम्मा गरेर नारायणी नदी किनारमा जम्मा गर्नुभएको थियो। त्यो देखिरहेको छु, फोटोहरू पनि हेरिरहेको छु, तर म त्यहाँ उपस्थित हुन सकिनँ। र त्यसै गरी रमाइलोको लागि म त हुँदै हो, दिदीबहिनीहरूलाई बोर भएको हुन्छ। यसमा जोडिनु भएको वकिल पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, नर्स पनि हुनुहुन्छ, सबै क्षेत्रको सबै सहकार्य गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। गीतकार समाजसेवी यमु शर्मा सुब्बा चाहिँ सामाजिक सञ्जाल मार्फतै देखिरहेको थिएँ धेरै पटक। उहाँ वैदेशिक सङ्घ संस्थाहरूबाट पुरस्कृत भइसक्नु भएको छ गीत माध्यमबाट। उहाँलाई यसै मार्फत म हार्दिक बधाई तथा आगामी कार्यक्रमहरूको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आफ्नो परिवार भन्नुभएको छैन, डिसीदेखि आउनुभयो, अमेरिकादेखि आउनुभयो, मेचीदेखि महाकालीसम्म दगुर्दै हुनुहुन्छ। आफ्नो घरमा छर छिमेकी इष्टमित्र भेटघाट भन्दा पनि पहिले असहाय दिदीबहिनी दाजुभाइ सङ्घ संस्थाहरूमा यसै गरी मन्जु बहिनीले जस्तै संरक्षण गरेको सङ्घ संस्थाहरूमा दगुर्नु भएको छ। यसको लागि उहाँलाई हार्दिक धन्यवाद र सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु।
यो संस्थाले जो एउटा देशमा क्रान्तिमय अभियान सुरु गरेको छ, आजभन्दा धेरै वर्ष पहिले यो देशमा प्रजातन्त्र थिएन, लोकतन्त्र थिएन, कैयौँ व्यक्तिहरू शहीद भए, कैयौँ व्यक्तिहरूले आफ्नो ज्यान आहुति दिए, प्रजातन्त्र प्राप्त भयो। प्रजातन्त्र प्राप्तिपछि त्यो एउटा रिभोल्युसन थियो प्रजातन्त्र प्राप्ति गर्ने। तर अब प्रजातन्त्र प्राप्तिपछि हामीलाई आवश्यक पर्ने यस्तै प्रकारको रिभोल्युसन हो, सामाजिक रिभोल्युसन, सामाजिक क्रान्ति हो। अब यो मेची महाकाली बुहारी ग्याङले 77 जिल्लामै एउटा यस्तो अभियान सुरु गरिरहेको रहेछ। यो हाम्रो निमित्त एउटा खुसीको कुरो हो र म व्यक्तिगत रूपमा यो संस्थाप्रति गति प्राप्त होस्, सफल होस् भन्ने सद्भावना त छँदैछ। मेरो तन मन धनले सहयोग गर्ने प्रतिज्ञा पनि मैले गर्दछु।
मैले नाताले यमन शर्मा पौडेल सुब्बा मेरो बुहारी परे तापनि आज म मन्त्री भएँ, तपाईँहरूले मलाई सांसद बनाउनु भयो यसै जिल्लाबाट, त्यही नाताले मन्त्री भएँ। अवश्य पनि तपाईँहरूप्रति म आभारी छु। मैले जति सके कर्तव्य पुरा गरेँ वा गरिनँ, तर मलाई आज गौरव लागेको छ। म आफूलाई गौरवान्वित ठानेको छु कि मेरै घरको सदस्य, मेरै बुहारी आज यो क्रान्तिको अभियानमा सहयोगको रूपमा प्रस्तुत हुँदा मलाई साह्रै गौरव लागेको छ। त्यसकारण यमन शर्मा पौडेललाई म हार्दिक बधाई दिन चाहन्छु। अब घर घरै एउटा क्रान्ति ल्याउनु पर्ने छ। अब अपाङ्ग व्यक्तित्व जो छ यो समाजमा तिरस्कृत छ। अपाङ्ग व्यक्तित्व भनेर जो हामीले तिरस्कार गरेका छौँ, हाम्रै कारणबाट उनीहरूले जो अवसर प्राप्त गर्न सकेका छैनन्। अब अपाङ्गहरूमा एकदम विचित्र किसिमको प्रतिभा हुन्छ। अब तपाईँहरूले पढ्नुभएको पनि छ, अस्ति भर्खरै एउटा ठुलो साइन्टिस्ट बित्नुभयो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो, ब्रह्माण्डको बारेमा उहाँले अध्ययन गर्नुभएको थियो, पुरै शरीर अपाङ्ग थियो। त उहाँलाई त्यो देशको संरक्षण रह्यो, त्यहाँको समाजले उहाँलाई संरक्षण गर्यो, उहाँलाई आवश्यक कुरा पूर्ति गर्यो र पो उहाँ हामी संसारको निमित्त पथप्रदर्शक हुनुभयो, वैज्ञानिक हुनुभयो। हामी अहिले उहाँकै कुरा हामी प्रयोग गर्छौँ ब्रह्माण्डमा जानको निमित्त, अर्को पृथ्वीको सिर्जना गर्नको निमित्त। त्यस्तै आइन्स्टाइन भन्ने वैज्ञानिक, कतिपय वैज्ञानिकहरू शारीरिक कारणबाट अपाङ्ग थिए, कसैले कान सुन्दैनथे, कसैको तीक्ष्ण बुद्धि नभएको ठहर हुन्थ्यो। एकपटक उहाँलाई म्याथमेटिक्समा साह्रै कमजोर भयो भने थप्पड दिँदा कान बहिरो भन्छ, तर तिनै वैज्ञानिकको फर्मुला आज हामीले प्रयोग गरेका छौँ। आज हामी E = mc² भन्ने कुरा प्रयोग गरेकै गर्छौँ र कति समयसम्म यो गर्नुपर्ने। त्यसकारण यो प्रतिभा वृद्धि गर्नको निमित्त यी संस्थाहरूले जो अभियान सुरु गरेको छ यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
साँच्ची नै हामीले उहाँले पनि देश विदेश घुम्दै गर्दा आफ्नो र आफ्नो परिवारको लागि मात्रै सोच्न सक्नुहुन्थ्यो होला। आज समाजमा म नेपाली एउटा छोरी भइसकेपछि त्यहाँ रहेका दीन दुखी असहायहरूलाई केही गरौँ भन्ने उद्देश्यका साथ उहाँले जुन एउटा मेची महाकाली बुहारी ग्याङ भनेर नामाकरण दिएर यसलाई हुन त मैले सोधिसकेँ विधिवत रूपमा दर्ता गर्न बाँकी नै छ। भर्खरै मात्र उम्रेको संस्था हो यो, भर्खरै मात्र 6 महिना हुँदै गर्दा पनि करिब 3800 सदस्य हामी एक आपसमा बढिरहेको अवस्था छ भनेर उहाँले भन्नुभएको छ। साँच्ची नै उहाँहरूको यो महान उद्देश्य, जुन उद्देश्यले अगाडि बढ्नु भएको छ, अध्यक्ष आदरणीय यमु शर्मा सुब्बाज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको जुन उद्देश्य छ, यो सामाजिक उद्देश्य, त्यो अत्यन्तै एउटा आफ्नो हृदयबाट मनभित्रबाट आएको विचारलाई अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरूले पनि साथ सहयोग दिनुहुनेछ र आउँदो दिनमा तपाईँ जुन उद्देश्यले यस संस्थालाई अगाडि बढाउन लागिरहनु भएको छ, यो उद्देश्य प्राप्ति गर्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु।
कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष आदरणीय छुममी यमु शर्मा सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि पूर्व जलस्रोत मन्त्री नारायण शर्मा पौडेलज्यू, भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाहज्यू, यस यस आश्रमकी अध्यक्ष प्रिय मन्जु बहिनी, नेपाली काङ्ग्रेसका युवा नेता सूर्यहरि भरखा, मेची महाली ग्याङका सम्पूर्ण सदस्यहरू र यस आश्रमका सबै साना भाइ बहिनीहरू लगायत पत्रकार साथीहरूमा म यमु शर्माको तर्फबाट नमस्कार। मन्जु बहिनी, तपाईँको यो महान अभियानमा मेरो यो सानो सहभागिता भए पनि यसलाई तपाईँप्रति मेरो स्नेह र सम्मानको रूपमा लिइदिनु हुन अनुरोध गर्दछु। आगामी दिनमा पनि यी बालबालिकाहरूको निम्ति के गर्न सकिन्छ त्यसका निम्ति सधैँ प्रयासरत रहनेछु। मन्जु बहिनीसँग निरन्तर सम्पर्कमा रहने प्रतिबद्धतासहित अन्तमा सबैलाई धन्यवाद दिन चाहन्छु र साथै यी भाइ बहिनीहरूको सुन्दर भविष्यको कामना पनि। यति भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दै सबै पाल्नुहुने महानुभावहरूलाई बेलुकीको खाना खाएर प्रस्थान गर्नुहोला। जय नेपाल।
ल बुहारीहरूको मात्रै हाम्रो काम छैन।
मन्जु बहिनी, हाम्रो चितवनबाट हाम्रो बुहारी ग्याङको मेम्बर महेश्वरी थापा दिदीबाट केही क्यास, उहाँले केही क्यास दिँदै हुनुहुन्छ। अब केही क्यास अनि अलिकति स्टेसनरी सामान उहाँले दिँदै